भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापालाई स्वागत जनाउन खरसाङ बजारमा पार्टीको झण्डा लगाउने कार्य गरिएको छ। भोलि 12 सितम्बर 2021 को दिन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापा खरसाङ जानेछन्। उनलाई स्वागत गर्न खरसाङका युवा मोर्चाले आज बजारमा झण्डा लगाउने कार्य गरेको छ। युवा नेतृत्व पेमेन्द्र गुरुङले जानकारी दिए अनुसार अनित थापालाई स्वागत गर्न युवाहरू रङबुल पुग्नेछन्। महकुमा अध्यक्ष एनोस थापा अनुसार ठाउँ ठाउँमा समष्टिका प्रतिनिधिहरूले अध्यक्ष अनित थापालाई स्वागत जनाउनेछन्।
नमस्कार, हामी खरसाङ महकुमा युवा मोर्चाको तर्फबाट हाम्रो भोलि हाम्रो अध्यक्ष श्रीमान अनित थापाज्यूको आगमन भइरहेछ। उहाँसँगै हाम्रो केन्द्र समिति, हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्र समितिका सदस्यहरू पनि आउनु हुँदैछ र उहाँहरूको स्वागतको लागि हामीले यो आज झन्डै लगाउने कार्य हाम्रो युवा मोर्चाद्वारा गरिरहेको छौँ र त्यस्तै प्रकारले भोलिको दिनमा पनि युवा मोर्चाले उहाँहरूलाई सुनादादेखि रिसिभ गरेर यसरी लिएर आउँछौँ है। र यसरी जुन चाहिँ अब यो एउटा हाम्रो युवाहरूमा एउटा ऊर्जा एउटा आइरहेको छ होइन, एउटा ऊर्जा पैदा भइरहेको छ। किन भन्दाखेरि आजसम्म कुनै पनि राजनीतिक पार्टीहरूले यसरी एउटा मञ्च तयार पारेर एउटा बुद्धिजीवीहरू हाम्रो जातीय विभूतिहरूलाई कहिले पनि समेटेर काम गरेको थिएन होइन। जसरी हामीले देख्दाखेरि 86को आन्दोलनमा पनि त्यसको अगाडि पनि भाषाको आन्दोलन हुँदा पनि हामीले तोकमा खोज्नेहरू मतलब एवार्डहरू हामीले पुरस्कृत त्यस्ता व्यक्तिहरूको घरमा गएर हामीले त्यो मतलब उनीहरूको एवार्ड हामीले खोज्ने कामहरू भएको थियो। 86मा पनि त्यस्तै प्रकारले बुद्धिजीवीहरू, धेरै बुद्धिजीवीहरूको घर जलियो होइन, त्यस्तो कतिजना उहाँहरूलाई हत्या भयो र यो प्रकारको राजनीति देखेर हामीले अब वाक्कै भइसकेको थियो। भन्दा भन्दै यसरी आज नयाँ सोच अनि नयाँ विचार जुन चाहिँ अनित थापाको एउटा पहलमा उहाँको कोसिसमा आज एउटा मञ्च तयार भएको छ, जसमा हाम्रो जातीय विभूतिहरूलाई यसरी सजाएर उहाँहरूलाई एउटा मञ्च दिएर एकपट्टि हाम्रो जातीय विकास, एकपट्टि हाम्रो क्षेत्रीय विकासको जुन चाहिँ उहाँहरूको एउटा यो सुरु गर्नुभएको छ, यो पहल सुरु गर्नुभएको छ, एकदमै हामीलाई युवाहरूलाई एउटा नयाँ ऊर्जा पैदा भएर आएको छ है। हामीलाई आशा छ अवश्य नै यो मञ्चले साँच्चै नै भोलिको दिनमा हाम्रो जातीय मुद्दाप्रति पनि हामी एउटा के अरे अगाडि लान सक्छौँ अथवा हामीले हाम्रो सोचलाई सफल पार्न सक्छौँ भन्ने एउटा जुन चाहिँ हाम्रो एउटा जोस छ होइन, हाम्रो एउटा सोच छ, त्यो सोचमा चाहिँ अझै हामीले ऊर्जा पाएको छौँ। यो जुन चाहिँ नयाँ मञ्च हाम्रो जुन चाहिँ नयाँ पार्टी भारतीय गोर्खा र प्रजातान्त्रिक पार्टीको एउटा हामीले ठुलो आशा र भरोसा लिएर फेरि हामी एकजुट भएर यसरी युवाहरू हामी यसरी आज है यो स्वागतको लागि झन्डाहरू लगाउँदैछौँ। धन्यवाद।
जय गोर्खा। विशेष हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ महकुमा समितिले सम्पूर्ण गोर्खा जनमानसमा हामी शुभकामना दिन चाहन्छौँ। विगत 9 सेप्टेम्बरको दिन नयाँ समीकरणले जन्माएको यो हाम्रो नवगठित पार्टी, जसले जनताको आकाङ्क्षा, जनताको समस्यालाई बोकेर अगाडि लानेछ र यस पार्टीका अध्यक्ष श्रीमान अनित थापाज्यूलाई पनि हामी धेरै धेरै शुभकामना अनि धन्यवाद टक्राउन चाहन्छौँ। अनि उहाँ यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष निर्वाचित भए बापत उहाँको पहिलो भ्रमण खरसाङ महकुमामा भइरहेछ। अनि यसको निम्ति रङबुलबाट नै हाम्रा सम्पूर्ण समर्थकहरूले उहाँलाई स्वागत गर्नेछ र रङबुलमा उहाँलाई रङबुल समष्टिका जनसाधारणले उहाँलाई भव्य स्वागत गर्नेछ। अनि त्यसरी नै सोनादा पच्याङ समष्टिका जनता जनार्दनहरूले तपाईँको सोनादामा उहाँलाई स्वागत गर्नेछ। त्यसरी नै मार्गेश्वर बालासन गोराबारीका जनताले उहाँलाई गोराबारीमा स्वागत गर्नेछ। त्यसरी नै दिलाराम वरिपरिका टुङ छेर्मी समष्टि अन्तर्गत दिलाराम वरिपरिका शाखा प्रशाखाका जनसाधारण, त्यसरी नै लाठ चिटङका जनसाधारणहरूले उहाँ स्वागत गर्नेछ। अनि टुङ वरिपरिका हाम्रा समर्थकहरूले उहाँलाई स्वागत गरेपछि त्यसपछि उहाँको आगमन खरसाङ आयनिक बस टर्मिनसमा हुनेछ। अन्तमा आएर खरसाङ परिक्रमा गरेपछि अन्तमा आएर चाहिँ तपाईँको मन्टिबेट खेल मैदानमा उहाँलाई सानो कार्यक्रमसहित भव्य स्वागत गरिनेछ। अनि हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षबाट, खरसाङ महकुमाको पक्षबाट सम्पूर्ण जनसाधारणलाई, हाम्रो पार्टीको समर्थकलाई, केन्द्रीय कमिटीको प्रतिनिधिगणलाई, महकुमा समितिको प्रतिनिधिगणलाई र समष्टिका प्रतिनिधिगण लगायत शाखा प्रशाखाका प्रतिनिधिगण अनि भातृ सङ्गठनको सम्पूर्ण प्रतिनिधिगणलाई हामी यस शुभ कार्यमा सहभागिता दिनका लागि अनित थापाले जुन हाम्रो पहाडलाई राम्रो पहाड बनाउने एउटा उद्देश्य लिएको छ अनि यो उद्देश्यमा सहयात्री बन्नको लागि अनि हाम्रो खरसाङका सामाजिक कार्यकर्ता, खरसाङका खेलाडीहरू, खरसाङका कलाकारहरू, शिक्षाविदहरू, समाज सेवकहरू अनि सम्पूर्णलाई चाहिँ हामी यस कार्यक्रमको निम्ति चाहिँ आएर चाहिँ अनित थापाज्यूको सहयात्री भइदिने हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।